भवन निर्माणमा कमसल इँटा, ग्राभल, आवश्यकता भन्दा ठूलो आकारको गिटी र माटो मिसिएको बालुवा प्रयोग गरेको भन्दै उनीहरूले निर्माणमा रोक लगाएका हुन्। निजगढ नगरपालिका कार्यालयको निर्माणाधीन भवनमा कमसल निर्माण सामग्री प्रयोग भइरहेको भन्दै स्थानीयवासीहरूले विरोध जनाएपछि निर्माण कार्य रोकिएको निजगढ नगरपालिकाका निमित्त प्रमुख राजेन्द्र कार्कीले बताउनुभयो। भवन निर्माण स्थलमा निरीक्षण गर्न पुगेका नेपाली कंग्रेस निजगढ नगर सभापति महेशी कुमारले मापदण्ड विपरीत बनिरहेको भवनको परीक्षण हुनुपर्ने बताउनु भएको छ।
हामी त्यो स्थलगतमै गएर हामी निरीक्षण गर्दाखेरि त्यहाँ पिल्लरमा जुन हिसाबले प्राविधिक हिसाबले हाल्नुपर्ने गिट्टी, बालुवा, सिमेन्टी त्यो गुणस्तरहीन तरिकाले भन्नु पर्यो कि इस्टिमेट अनुसार नभएको, त्यहाँ एकदमै भन्नु पर्यो कि प्राविधिक अनुसारको नभएको हुनाले त्यो गुणस्तरहीन भएको हामी प्रमाणित गर्दछौँ।
निर्माण कम्पनीले तोकिएको मापदण्ड विपरीत कमसल निर्माण सामग्री इँटा, बालुवा, गिटी, सिमेन्ट र छड प्रयोग गरिरहेकोले निर्माणमा रोक लगाइएको स्थानीय युवा रविराज दंगालले बताउनुभयो।
हामीले इँटा पनि त्यहाँ 2 नम्बरको इँटा प्रयोग गरेको देख्यौँ। जुन पिल्लर बन्दाखेरि साइजका एउटै साइजका गिट्टीहरू प्रयोग हुन्छन्, त्यो गिट्टीहरू त्यहाँनिर ल्याउँदै नलिएर आएको पाइयो र बालुवामा पनि एकदम पाङ्गो मिसिएको, माटो मिसिएको पाइयो र जुन ढङ्गले जुन बिमहरू पिल्लरहरू बन्नु पर्थ्यो त्यो पनि अनसाइजको, कुनै एउटा ठुलो साइजको कुनै सानो साइजको पाइयो। भनेपछि यावत धेरै विषयवस्तुहरू त्यहाँ चाहिँ गलत ढङ्गले अगाडि बढेको देखिएको छ।
नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नेकपा माले, राष्ट्रिय मधेस समाजवादी पार्टीले संयुक्त विज्ञप्ति निकालेर अनियमितता ठहर गर्दै विरोध जनाएका छन्। भवन निर्माणको जिम्मा प्रतिष्ठा कन्स्ट्रक्सन काठमाडौँले 3,68,41,673 रुपियाँमा लिएको हो।